यसलाई चाहिँ के अरे क्या भगवान्, के हो हेर्नु त, यस्तो दामी। 30,000 रुपियाँ आज सकियो। अड्याङ खड्याङ छ, यताबाट यस्तो छ, यताबाट यस्तो छ, यताबाट चाहिँ यस्तो छ। त्यो इन्जिनियरलाई चाहिँ मान्नै पर्छ। भन्दाखेरि चाहिँ यो के छ भने नरिवलको डिजाइन क्या। के चाहिँ हो भैया, welcome back to my channel. अब तपाईँहरू सन्चै हुनुहुन्छ होला र मेरो न्यू भ्लगमा आज स्वागत छ। र सो फाइनली आज अलिकति दुःखको खबर छ र दिउँसोतिर यसो के के चलाएको थिएँ र हिजोदेखि अलिअलि मोबाइल त झ्यारझ्यार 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 गरिरहेको थियो र डिस्प्ले नै उडेछ। 2 वर्ष जति चलाएको थिएँ, हुन त अब फेर्नुपर्ने हो होइन, फेर्दाखेरि के छ भने पैसा छैन साथीहरू, अब त्यस्तै हो। र यसलाई चाहिँ अलिकति मर्मत सर्मत टालुम सालुम भनेर चाहिँ म अहिले नाममा आएको छु। मोबाइल सोबाइलहरूतिर फेर्नु सेर्नुहुन्छ, अलिकति एक्सचेन्ज गर्नुहुन्छ भने चाहिँ प्रायः जस्तो मलाई कस्तो लाग्छ भने मेरो विचारमा चाहिँ होइन, सबै चाहिँ हुँदैनन्, तर एटलिस्ट नियोङजिनकोमै जानु कि मजाले बवाल सर्भिस दामी हुन्छ नि त नियोङजिनको होइन। यो चाहिँ अगाडि ली टावल भनेर चाहिँ लेडिजहरूको, र म जाने भनेको माथि यसको तपाईँको 3-4 फ्लोर छ है, तपाईँहरूले यो चाहिँ छ्याङ्गै देख्न सक्नुहुन्छ। बबाल छ, लुक्स चाहिँ एकदम बबाल। र म जान्छु साथीहरू, म कताबाट जाउँ र यताबाट छिर्नु पऱ्यो। यस्तो यो चाहिँ पुरै लामो छ र सेकेन्ड फ्लोर आइसकेँ म साथीहरू, र यहीँबाट स्टेसन अगाडि देख्न सक्नुहुन्छ। रेडी भएछ साथीहरू है। र अब पैसा पे गर्ने बेला आयो, पैसा सैसा छैन साथी है। र सो फाइनली आज चाहिँ अब घर फर्किन आँट्यो साथीहरू। र यस्तै छ, के भयो जिन्दगी, जिन्दगीले पनि धोका दिन्छ, सबैले धोका दिन्छ। र पानी फेरि स्टार्ट भएछ पर्नलाई। र ए हेर्नुहोस् मान्छेहरू, पानी एकदम परिरहेको छ। र आजको प्लानिङ चाहिँ के थियो भने साथीकोमा गएर यसो कपाल सपाल काटौँ भनेको, अब पानी यस्तो परिरहेको छ र ओहो कसम यस्तो पानीमा त नि होइन सेक्सी हो पछाडि त। जापानमा जन्मिन्छ भने चाहिँ होइन दुईवटा प्रजातिको भएर जन्मियो, कि बच्चा भएर जन्म कि कुकुर डगहरू भएर क्या, जनावर भएर जन्म क्या। त्यो जस्तो सुख त कसम भनेको कसैले पाउँदैन क्या। स्वर्ग गयो भन्दा नि बबाल हो क्या। चाहिँ ओहोरदोहोर गरेको है आमामा, यत्रो मान्छे छन् मान्छेहरू है, बाटोमा पनि यति हुन्छ, भित्र पनि यति हुन्छ, त्यही माथि लम कि लम ल्याइरहेको छ। आमामा फरेनरहरू चाहिन्छ गरे फेरि पोलिटिक्स त्यस्तै हान्ने छ फेरि है। ए विदेशीहरूले काम बिगारे, विदेशीहरू चाहिँदैन भनौँ होइन। अनि लास्टमा चाहिँ फेरि विदेशीहरूलाई नै टार्गेट गरेर विदेशीहरू पनि ल्याउँछन्। बिल्डिङ हो के सबैभन्दा धेरै क्लाउड हुने र अनि अगाडि त्यो टक्क मान्छेहरू बसेर इन्जोय गर्ने। र कस्तो छ भने 12 बजीतिर देखाएको छु मैले होइन। हुन त म पनि एकचोटि चाहिँ गएको थिएँ, डिस्को गएको छैन चाहिँ भन्दिनँ म साथीहरू। डिस्को जाँदाखेरि अब के छ भने होइन, अब केटा मान्छे केटा मान्छे यसो भेला भइ गइसकेपछि एकचोटि 4-5 बजीसम्म बस्नु न भन्नु होइन। अब यहाँ चाहिँ के छ भने होइन, मलाई बस्न मन लाग्दैन क्या, अलिकति त्यही अब नाचिसम्म अलिकति मातिसकेपछि होइन घरै जानुपर्छ कि घर गयो होइन। अनि केटाहरू चाहिँ अस्ति 2-3 बजीसम्म बसेँ, अब ट्रेन पाउँदैन, गाडीमा जायो भने ट्याक्सी भाडा, ट्याक्सी यति महँगो यति महँगो। र 2-3 बजीसम्म म त के गर्नु, अब मरिन्छ होला बरु यहाँबाट घरै जानु पऱ्यो, हिँड्दै भयो भने जानु पऱ्यो भनेर सोचेको थिएँ। अनि यस्तो हेरेको त होइन, ऊ त्यहाँ त पुरै होइन मान्छे त होइन सोतार भेटिरहेको क्या मैले त। म अनि कहाँ गएर आएको भनेको डिस्को गएर आएको है। र सबै 2-3 बजीतिर आउनुहुन्छ भने चाहिँ त्यहाँ डिस्को जाने होइन, डिस्को गएर आउने बस्ने मान्छे पीडित होइन, स्टुडेन्ट पीडितहरू त्यही पनि देखिरहेको हुन्छु म। र अनि बिहान बिहान ठिक्क 5:30 5:30मा चाहिँ ट्रेन खुल्छ यहाँ चाहिँ है, अरूबाट चाहिँ 6 बजीबाट स्टार्ट हुन्छ। र 5:30 बजीतिर ओप्पो स्टार्ट हुँदाखेरि त होइन जम्मै मान्छेहरू होइन डिस्कोको मान्छेहरू भेटिदिरहेको क्या, त्यस्तो हुन्छ। सो गाइजहरू है कोही कोहीलाई इन्जोय पनि गर्नुपर्छ। र आजको मिसन घरमा काम पनि छैन है, काम पनि भेटेको छैन, अझै पनि खोजिरहेको छु गाइजहरू। र हिजो पनि मेन सेट दिएँ र अब चाहिँ सरो सरो काम पाउला कि जस्तो लागिरहेछ होइन। यस्तै हो जापानमा, अब के गर्नु, बेरोजगारीहरू धेरै छन्, म पनि बेरोजगारी परेँ, बेरोजगारीको सङ्घ संस्था। र घरमा पनि बस्न मन लाग्दैन, हिँड्न मन लाग्छ साथीहरू होइन। घरमा बस्यो भने त झन् फ्रस्ट्रेसन हुँदो रहेछ, काम नहुँदा त राम राम कति कुरा आउने क्या, धेरै कुरा सोच्ने भने काम छैन, पैसा कहाँबाट ल्याउनु, के गर्नु, ला ला ला। एक दिन आज एक दिनले गर्दाखेरि 7,000 रुपियाँ चुना लाग्यो, 2 दिन भन्दै काम गनेको गनै गनेको गनै गनेको गनै। त्यही भएर चाहिँ अनि म पार्क निक्लिया हो क्या साथीहरू। नाममा केही फ्री पार्क हो र पैसा सैसा लाग्दैन। आज त कोही देख्दिनँ त हौ, कहाँ गयो आज?
पानी परेर होला यिनीहरूले घर सल्लाह गरे हो क्या। आज पानी पर्छ बुढा, आज पानी पर्छ बेबी, आज नआऊ भनेर होला सके कोही देख्दिनँ। यो हेर्नु त, कस्तो दामी। र यो पार्कको विशेषता चाहिँ के छ भने, अब विशेषतै छैनन् होइन, विशेषतै त्यही हो क्या, केटीहरू आउने, यस्तो कुनामा बस्ने, रमाइलो गर्ने, जाने होइन। आजकल त सुड्डी आन्टीहरू, डिपेन्डेन्ट आन्टीहरू पनि। ओहो, माछा रहेछ त यार, बब्बाल। हेर्नु त, ओ my lord, बब्बाल रहेछ यार। ओ, माने छ नि माने, अब हाम्रोतिर त सुँगुरलाई खुवाउँछ यो माने। यहाँ चाहिँ खास गरी यिनीहरूले काटेको होइन क्या, यो चाहिँ यो माछाहरू चाहिँ यहाँ खेल्छन् होइन, अनि इन्जोय गर्छन् भनेर माछाहरूको लागि चाहिँ यो माने राखेको हो। यसको डेकोरेसन भन्नु पर्दाखेरि इन्जिनियर पनि छक्क पर्यो होला, आफूले बनाउँदै आफै छक्क पर्यो होला, मैले कसरी बनाएँ यार, यस्तो डिजाइन त मैले निकालेको थिइनँ, मैले रचेको थिइनँ, निक्ल्दाखेरि यस्तो भयो भन्छ होला क्या इन्जिनियर पनि। कस्तो बनायो मै बुझ्दिनँ क्या, यहाँ कस्तो तरिकाले बनायो बनायो भने। ए हेर्नु न, अड्याङ खड्याङ छ, यताबाट यस्तो छ, यताबाट यस्तो छ, यताबाट चाहिँ यस्तो छ। त्यो इन्जिनियरलाई चाहिँ मान्नै पर्छ। र ए अगाडि होटलमा तारेभिर हानिरहेछन् मान्छेहरूले। र अगाडि जानु पर्यो। यहाँ चाहिँ बार्बिक्यू गर्ने ठाउँ छ माथि। र आज चाहिँ फुच्चे भाइहरू खेल्दै रहेछन्। र यहाँ रमिता देख्नु पाइन्थ्यो, आज रहेन रहेछ। मान्छेले बनाउनु पनि के बनायो होला होस् भगवान्, हामीलाई चाहिँ के अरे क्या भगवान्। हामी पनि सेतो भए हुन्न र, हामीलाई पनि सेतो बनाए हुन्न र। र आजको डिस्प्ले त बवाल छ होला नि है, धेर मात्र होइन, तिन मात्र हो, 30,000 रुपियाँ आज सकियो है, न काम छ न केही छ। अब चाहिँ मोबाइल सेभ गर्नु पर्यो। मेरो बानी के छ भने है, आयो भ्यात्तै पछारो, फेरि भोलि आयो भ्यात्तै पछारो, कामबाट आयो भ्यात्तै पछारो, जतिखेर पनि मोबाइल हेरो, जतिखेर पनि भ्यात्तै पछारो। त्यो पछार्दा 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 अब एकै दिनमा त थाहा हुँदैन नि त होइन। त्यो डिस्प्लेको कुनाको झरेको झरे झरेको झरे भएको रहेछ होइन, बिस्तारै बिस्तारै लुज हुँदै लुज हुँदै लुज हुँदै भएको रहेछ। अनि बिहान यसो ल अब चाहिँ अब के गर्नु, त्यो टिकटक चाहिँ हो नि, अब चाहिँ फेरि टिकटक हेर्नु पऱ्यो भनेर यसो हेरेको त छैन त, टङ टङ आउँछ, आवाज आउँछ, गीत बज्दैन हो साथी। त्यतिखेर त अब के गर्नु, मोबाइल अब नयाँ किन्नु पनि गाह्रो छ अहिले, छैन, आर्थिक अवस्था झन् एकदम गम्भीर भइरहेछ। न युट्युबमा भ्युज आउँछ, न टिकटकमा आउँछ, न पेजमा आउँछ, त्यही भएर आजकल गाह्रो छ। र यसलाई नै पुरानो मोबाइललाई यसो टालेर चलाउन भनेर मैले सोच गरेँ हो। ल, तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ है। र मेरो चाहिँ कस्तो छ भने रियालिटी कुराहरू चाहिँ म पेजमा पनि हालिदिन्छु, फेसबुकमा पनि हालिदिन्छु, टिकटकमा पनि हालिदिन्छु। र एभ्रिवान गाइजहरू है, तपाईँहरूलाई कस्तो लाग्छ र I mean होइन, बरु यस्तो छ भनेर कमेन्ट गर्नुहोस्, म त्यही अनुसारको भिडियो बनाउँछु। माया चाहियो, सपोर्ट चाहियो, आभारी छु है, किनकि मेरो पेज पनि I mean एकदमै ग्रो भइरहेछ है। यो तपाईँहरूले नै गर्दाखेरि मेरो पेज पनि ग्रो भएको हो, बढिरहेको छ। र तपाईँहरूको मायाले गर्दाखेरि मैले पनि भिडियो कन्टिन्यू हालेको हालै छु होइन। जे जस्तो मैले टाइम आफूलाई डिपेन्ड राखेर, आफूलाई टाइम छुट्याएर होइन, जापानमा स्ट्रगल गरेर मैले भिडियो पनि हालिरहेको छु र तपाईँहरूले हेरिदिइरहनु भएको छ। Thank you so much. र अझै पनि हेरिदिनुहुन्छ र अझै पनि हेर्नुहुन्छ भन्ने मेरो आशा छ। र सो सपोर्ट गर्नु होला। आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि विक्रम थापा भ्लग छ, सो सब्सक्राइब गरिदिनुहुन्छ भने चाहिँ यति भन्दै thank you so much watching, see you again, bye bye.